आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
जनकल्याण ट्रस्टको आयोजनामा तेस्रो जनकल्याण विशिष्ट सम्मान समारोह एवं सांस्कृतिक कार्यक्रम लोवर बोङबस्ती गैरीगाउँमा सम्पन्न गरिएको छ। जनकल्याण सङ्घका अध्यक्ष गोविन्द खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पेदोङ महाविद्यालयका प्राचार्य नवीन पौडेल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै सुसन कराटेडु एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापा, जितमणि प्रधान, सफल व्यवसायी योगराज पौडेल, शिक्षक टिएन बस्नेत, दुर्गाप्रसाद छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। सङ्घकै सदस्य भूपेन्द्र शर्माले गणितमा विद्या वारिधि डक्टरेट हासिल गरेकोले उनलाई पनि सम्मान जनाइएको थियो। यसरी नै कार्यक्रमको मुख्य आकर्षण तेस्रो जनकल्याण विशिष्ट सम्मान यस वर्ष सामाजिक, शैक्षिक, धार्मिक विभिन्न पक्षमा सेवा प्रदान गर्दै आइरहेका दुर्गाप्रसाद छेत्रीलाई प्रदान गरिएको छ। अतिथिहरूको बाहुलीबाट सम्मान प्राप्त दुर्गाप्रसाद छेत्रीलाई प्रशस्ति पत्र, दोसल्ला ओढाएर सम्मान जनाइएको छ। यसरी नै लट्ठा तान्ने, भाले जुझाइ, गीत, नृत्य आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो। कार्यक्रम विषयमा जनकल्याण सङ्घका महासचिव रोशन दाहालले थप जानकारी गराएका छन्।
जनकल्याण ट्रस्टले प्रत्येक वर्ष एक कार्यक्रम सम्पन्न गरी जनकल्याण विशिष्ट सम्मान प्रदान गर्ने गर्छ भने यस वर्ष पनि जनकल्याण ट्रस्ट अधीनस्थ जनकल्याण सङ्घको 25औँ स्थापना दिवसको अवसर पारेर हामीले जनकल्याण विशिष्ट सम्मान प्रदान गऱ्यौँ।
एकदमै यति राम्रो भएर भगवान् कृष्णले चाहिँ भगवान् कृष्णलाई अर्जुनले सोध्नुभएछ, हेर्नुहोस्, तपाईँले धर्म गरिरहनुहुन्छ, सत्कर्म गरिरहनुहुन्छ है, तर अब मनुष्यमा पापी मनुष्यले चाहिँ मजाले कमाइरहेको खाइरहेको छ, सत्कर्म गर्दैन, कमाइ खाइरहेको छ, र तर दुईजनामा किन सजाय नर्कको किन फरक छ?
यस वर्ष हामीले सामाजिक क्षेत्रमा संलग्न समाजसेवक दुर्गाप्रसाद छेत्रीज्यूलाई हामीले तेस्रो जनकल्याण विशिष्ट सम्मानले सम्मान गऱ्यौँ। यो चाहिँ के भने हाम्रो जनकल्याण ट्रस्टले प्रत्येक वर्ष समाजभित्रका एकजना अनि समाज बाहिरका एकजना जो चाहिँ शैक्षिक, सामाजिक, सांस्कृतिक, खेलकुद आदि क्षेत्रमा जो उदाहरणीय छन् उनीहरूलाई सम्मान जनाउने गर्छ भने आज यही क्रममा समाजभित्रका हालै 2019मा गणित जस्तो जटिल विषयमा विद्यावारिधि हासिल गर्ने अर्थात् पिएचडी हासिल गर्ने सङ्घका सदस्य डाक्टर भूपेन्द्र शर्मालाई हामीले सम्मान जनायौँ भने सङ्घ बाहिर रहेर विभिन्न सामाजिक धार्मिक संस्थासित जडित दुर्गाप्रसाद छेत्रीज्यूको सामाजिक कार्य देखेर उहाँको उदाहरणीय कार्य देखेर हामीले उहाँको त्यस कार्यको सम्मान गरिनुपर्छ, कदर गरिनुपर्छ भनेर यस वर्ष जनकल्याण ट्रस्टले तेस्रो जनकल्याण विशिष्ट सम्मान समाजसेवक दुर्गाप्रसाद छेत्रीज्यूलाई सम्मान गऱ्यौँ।
कर्म मात्रै फर्किन्छ, भगवान्ले सोद्धाखेरि नर्क भन्नुहुन्छ तर एकजना हेर्नुहोस्, एउटा बिरालोले मुसा मार्छ, त्यो बिरालोले आफ्नो औँलाले त्यो बिरालोले मुसालाई मारेर समातेर बाँधेर दाँतले हानिहाल्छ, त्यसको दाँत हाल्छ। र त्यही बिरालोले फेरि आफ्नो बच्चालाई जसरी मुसालाई मार्यो त्यही बिरालोले त्यही औँलाले त्यही दाँतले आफ्नो बच्चालाई एकदम ठुलो अग्रसर मार्छ। उसको जात त्यही हो र औँला त्यही हो, तर कर्म मात्र फरक हो। र हामीले मनुष्य भएर यस्तो कर्म गरौँ, सत्कर्म नै भन्नुहुन्छ है, राम्रो भएको विपरीत बिरालो मरेको राम्रो भएको, त्यस्तै सुकर्म हामीले गर्न सकौँ। एउटा उखान छ कि एउटा।
गतिशील बन्दै गइरहेको सिक्किम सुरक्षा समितिले राज्यस्तरीय जनचेतना अभियान क्रमबद्ध रूपमा आयोजना गर्दै आइरहेको क्रममा पूर्व सिक्किमको रंगेली बजारमा समापन भयो। विशेष अतिथिको रूपमा उपस्थित समाजसेवी पासाङ ग्याले शेर्पा मुख्य वक्ता पनि रहेका थिए। शेर्पाले सिक्किमको नागरिक राजाको रैती असुरक्षित महसुस गर्दै आफ्नो व्यस्ततालाई परसारी यसरी जनमानसमा सचेतना कार्यक्रम गर्नु आवश्यक अथवा बाध्यता रहेको बताए। शेर्पाले कहिले र कुन समयदेखि सिक्किमे नागरिकले आफ्नो अधिकार गुमाउँदै आइरहेको कुरा तथ्याङ्क अनुसार आफ्नो वक्तव्यमा राखेका थिए। संस्थाका प्रचार प्रसार सचिव ध्रुव रेग्मीले आफ्नो सम्बोधनमा पिता पुर्खाले रचेको इतिहास खोजी खोजी अध्ययन गर्नुपर्ने बताए। यस कार्यक्रममा सिक्किमको नागरिक समाज, समाजसेवी अनि विभिन्न संस्थाका प्रतिनिधि अनि सदस्यहरू उपस्थित थिए। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको सम्पूर्ण साधारण परिषदको एउटा महत्त्वपूर्ण सभा आइतबार सुकुना सार्वजनिक भवनमा केन्द्रीय अध्यक्ष मदन कुमार मिश्रको अध्यक्षता अनि संयुक्त सचिव कृष्ण छेत्रीको सञ्चालनमा सम्पन्न भयो। सभामा विविध विषयमा व्यापक चर्चा परिचर्चा गरिएको थियो। सम्मेलनका केन्द्रीय महासचिव एसपी उप्रेतीले सभाको विषयहरू खुल्ला रूपमा राखेपछि सामूहिक रूपमा चर्चा गरिएको थियो। विशेष ओबिसी प्रमाणपत्र बनाउँदा देखा परेका समस्याहरू विषयमा प्रत्येक अञ्चलका प्रतिनिधिहरूले प्रकाश पारे भने त्यसको निदानको निम्ति शीघ्र एउटा टोली कलकत्ता जाने सभाले निर्णय गर्यो। साथै सम्मेलनको नवौं महाधिवेशन विषयमा चर्चा गरिँदै सन् 1922मा हुने उक्त महाअधिवेशन लुक्सान आञ्चलिक समितिको आयोजनामा सम्पन्न गरिने निर्णय गरेको बताइएको छ।
सर्वप्रथम ओबिसीको समस्या त डुवर्समा लसरप्पै छ। कुमारग्रामदेखि लिएर माल बजारसम्म, उहाँले त माल बजार मात्रै भन्नुभयो, 7वटा ब्लकमा मैले त अहिले समस्या नै समस्या पाएको छु र हाम्रो स्थानीय पार्टीले आफ्नो ठाउँमा आफै पनि मिलाउँदै जाँदैछु र पनि म अलिकति अवगत गर्न चाहन्छु। कतिवटा ब्लकमा हाम्रो एफिडेभिट हामीले प्रत्येक सभामा चाहिन्छ भनेर भन्छौँ। कतिवटा अहिले दुवारे सरकारमा कतिवटा ब्लकमा माग्दैछ, अनिवार्य रूपले माग्दैछ भने कुनै एउटा ब्लकमा मागेकै छैन। हामी पनि अन्यलमा छौँ। कम्युनिटी सर्टिफिकेट हामीले विशेष गरेर दुईवटा ब्लकमा जहाँ चाहिँ हाम्रो अलिकति छ, नाटा ब्लक, माल ब्लकमा बिसिडब्लु अफिसरलाई भनेर अनिवार्य रूपले हामीले गरेको छौँ भनेदेखि कतिवटा ब्लकमा कम्युनिटी सर्टिफिकेट देखेको पनि छैन। र अहिले त सङ्गठन गर्नु पनि साह्रो परिरहेको छ। अहिले त्यतिखेर अलिकति चहलपहल भएको थियो, अब कम्युनिटी सर्टिफिकेट नमाग्दाखेरि त अब वार्षिक जुन चाहिँ रिन्युअल उठाउनु पनि जानु साह्रो पर्ला जस्तो मात्रै अनुभव भइरहेको छ। र उहाँले अहिले भर्खरै खरसाङ आञ्चलिक समितिले इडब्लुएसको कुरा राख्नुभयो। उहाँको त एउटा समस्या रहेछ, मेरो यहाँ त 12वटा समस्या लिएर हामी घुमिरहेको छौँ। 12वटा भाइ बहिनीहरू पिएचडी गर्ने, एमफिल गर्ने भाइहरूलाई इडब्लुएस सर्टिफिकेटलाई हामी व्यक्तिगत रूपले पहल गर्दा पनि उसले ओबिसी बनाएकै छैन, नबनाउँदा पनि उसले पाउँदै नपाउने भनेर बहस गर्यो। यो स्पष्ट गरिदिनु पर्यो, इडब्लुएस खसले पाउँछ कि पाउँदैन। नम्बर 1, यदि उसले ओबिसी बनाएको छ भने पाउँदैन कि ओबिसी बनाउँदा पनि पाउँदैन, त्यो चाहिँ क्लियर गरिदिनु पर्यो।
बिरामी सुनिता छेत्रीले नयाँ जीवन पाउन् भनी उनलाई सहयोग पुर्याउने सम्पूर्णलाई भारतीय गोर्खा कल्याण सङ्घ सिङ्गापुर टोलीले धन्यवाद दिएका छन्। भारतीय गोर्खा कल्याण सङ्घ सिङ्गापुरको तर्फबाट सम्पूर्ण सदस्यहरू लगायत सिङ्गापुरमा कार्यरत रहेका सम्पूर्ण भारतीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू साथै अधिवक्ता वन्दना राई अनि डाक्टर पिडी भोटियालाई धन्यवाद दिएका छन्। उनीहरूले एउटा भिडियो जारी गर्दै सुनिता छेत्रीले नयाँ जीवन पाउने आशा राखेको बताएका छन् भने उनीहरूले उठाएका रकमहरूको पूर्ण विवरण पनि दिएका छन्।
भने जति पनि हामीले काम गर्यौँ है सुनिताको लागि, यसमा हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र हामीलाई सहयोग पुर्याउने हातहरू जति पनि छ सिङ्गापुरमा, सबैजना जो पनि यहाँनिर बसोबासो गर्नुभएको छ, दार्जिलिङ क्षेत्रबाट आएर दार्जिलिङ, कालिम्पोङ, सिक्किम, आसाम, डुवर्स, खरसाङ सबै क्षेत्रबाट जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ यहाँनिर, उनीहरू सबैजनाले नै हामीलाई सहयोग पुर्याउनु भएको छ यो कार्य सफलता हुनमा। र हामीले कुनै पनि क्षेत्रलाई नलिएर जातीय, धर्म अनि राजनीतिदेखि माथि उठेर काम गर्ने हुनाले, मानवतालाई लिएर काम गर्ने हुनाले चाहिँ आज हामीले यो कार्यलाई यति सफलतापूर्वक यसलाई हामीले गर्न सक्यौँ। र म के भन्न चाहन्छु भनेदेखिको सुनितालाई सहयोग पुर्याउनको लागि हामी फर्स्ट अफ अल त उहाँको एम्प्लोयर शिवजी देवलाई धन्यवाद दिन चाहन्छौँ, जसले फ्रम the first day नै है उहाँलाई इमर्जेन्सीमा लगेर हस्पिटलमा ट्रिटमेन्ट गराउनु भयो। त्यसको साथसाथै यहाँको जुन चाहिँ सत्यसाई सेन्टरको श्री राम सर हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले कस्तो प्रकारले सुनिताको लागि अनलाइन फन्ड रेजिङ गर्नुपर्ने भन्ने आइडियाजहरू दिनुभएको थियो। किनभने जब हामीले थाहा लाग्यो कि उहाँको जुन एम्प्लोयर छ उहाँ चाहिँ भर्खरै मात्र सिङ्गापुरमा आउनुभएको र उहाँलाई फाइनेन्सियलको अलिकति प्रब्लम छ भनेर थाहा पाएपछि चाहिँ र उसको ट्रिटमेन्टको लागि धेरै पैसा आर्थिक जुन चाहिँ छ त्यो धेरै पैसा चाहिनेको कारणले गर्दाखेरि नै चाहिँ उहाँलाई फन्ड रेज गर्नु एकदमै आवश्यक परेको थियो। र यसरी आवश्यक परेको कारणले गर्दाखेरि अनलाइन फन्ड जब रेज हुन थाल्यो, यता सुनिताको पनि जुरोङ इस्टको हस्पिटलमा ट्रिटमेन्ट भइरहेको थियो र बहिनी एकदमै उहाँको स्वास्थ्य एकदमै बिग्रेको कारणले गर्दाखेरि, कोमामा भएको कारणले गर्दाखेरि धेरै दिनसम्म उहाँलाई ट्रिटमेन्ट गर्न सिङ्गापुरमा राख्न नसकिने, त्यही भएर चाहिँ उहाँलाई फेरि हामीले अन्डर ट्रिटमेन्ट नै इन्डियामा पठाउनु पर्ने र कहाँ पठाउनु पर्ने त्यो सबैको समस्या थियो र कसरी पठाउनु पर्ने त्यो पनि समस्या थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत बाङदेनमा पशुपालन विभागको लाइभ स्टक एसिस्टेन्ट सेन्टरको विधिवत उद्घाटन पशुपालन तथा कृषि मन्त्री लोकनाथ शर्माको बाहुलीबाट गरिएको छ। यसै लाइभ स्टक सेन्टरको उद्घाटन कार्यक्रममा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, पशुपालन विभागका अधिकारी, बागवानी विभागका संयुक्त निर्देशक कर्म शेर्पा, महकुमा अधिकारी देन्ताम एनके कार्की लगायत अन्यको उपस्थिति रहेको थियो। मन्त्री शर्माले यसै केन्द्रको उद्घाटन गरेर विभागद्वारा राखिएको विभिन्न कृषि औजारहरूको वितरण गरेका थिए। यसै गाउँका कृषकहरूको निम्ति सुविधा होस् भनी आजदेखि उक्त सेन्टर खोलिएको बताएका छन्।
र विशेष हामीले छोटो समयमा तपाईहरुसँग बेसी हामी बस्न कुरा छैन, तर यो स्टकमेन सेन्टर पहिला माग आएको थियो अनि हामीले झट्टै यसलाई खोल्नुपर्छ भनेर यो एरेन्जमेन्ट भयो र आज यसरी विधिवत रूपमा हामीले एउटा रेन्टेड घरमा हाम्रो यहाँ तेन्जिङज्यूको उहाँको घरमा हामीले ओपनिङ गर्न पायौँ। र यो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले अहिले सिक्किमको खटी खाने जो चाहिँ प्रोग्रेसिभ फार्मर छ, खेती किसानमा मन लगाउने फार्मर्सहरूलाई, हाम्रो आदरणीय जनता जनार्दनलाई सरकारको तर्फबाट केही न केही कसरी हुन्छ सहयोग पुर्याउने हाम्रो लक्ष्य भएकोले गर्दाखेरि आज तपाईँहरूको अगाडि हामीले आएर यो ओपनिङ मात्रै गरेर जाँदा हुन्थ्यो, तर त्यो नगरौँ। हाम्रो विभागमा भएको चिजबिजहरू छ भने हामी आफै गएर गाउँमा पुर्याइदिउँ भन्ने हेतुले हामीले यहाँ आएका छौँ। विशेष गरेर जुन यो चाप कटर भन्छ, घाँस काट्ने मेसिन, तपाईँको एउटै पनि घाँस नोक्सान हुँदैन। सबै यसले काटेर सानो टुक्रा बनाएर कुटीसँग मिसाएर खुवायो भनेदेखि राम्रो त्यो सेभ हुन्छ। तपाईँहरूले एक भारी घाँसको बदली आधीले नै पुग्छ यो यसलाई युज गर्यो भने। त्यस्तै प्रकारले खेतीमा गर्नेको लागि पानीको पाइप भयो, सिड्सहरू भयो, अन्य चाहिने चिजहरू हामीले तपाईँहरूलाई लिएर दिएको कारण चाहिँ एक दुईवटा कुरा तपाईँले सुनेर जानुहोस्। संसारको भविष्य अगर तपाईँ र मैले गाउँमा खेती गर्न छोड्यौँ भने यो बिग्रेर जाँदैछ। अब तपाईँ र म चाहिँ गाउँको मान्छेले खेती गर्छ भन्ने यो सोच छ हाम्रोमा, यो चाहिँ निकाल्नुपर्छ। कर्मचारीले, ठेकादारले, व्यवसाय गर्नेले अनि हामी गाउँको विद्यार्थी भाइ बहिनीले, पढालेखा भाइ बहिनी हामी जम्मै मिलेर अब खेती गर्न थाल्नुपर्छ, किनभने खाद्यान्न कमी हुँदैछ विश्वमा।
आइतबार लोवर चुङथुङ उच्च विद्यालयमा बिजनबारी चालक सङ्गठन अनि बिजनबारी, पुलबजार, चुङथुङ, लिजा हिल चियाबारीका विभिन्न सङ्घ संस्थाको जरुरी सभा सम्पन्न भयो। बिजनबारी चालक सङ्गठनका सभापति देवाशिष गुरुङको अध्यक्षतामा बसेको सभामा जिटिएबाट आवन्टित 5 करोड रकमद्वारा बिजनबारी रोडलाई गुणस्तरीय ढङ्गले मर्मती गरिनुपर्ने विषयलाई अघि राख्दै बिजनबारी बाटो निरीक्षण कमिटी गठन गरियो। उक्त नवनिर्मित कमिटीमा सभापति धीरेन गुरुङ रहेका छन् भने उपसभापति विजय शेर्पा, नरेन तामाङ, सचिव अनन्त राई, सहसचिव महेन्द्र तामाङ, सौरभ राई, सल्लाहकारहरू पुनम तामाङ, दीपक राई, पारस तामाङ, जयकुमार घिसिङ लगायत 12 जना कार्यकारी सदस्यहरू रहेको छ। उक्त कमिटीले तत्काल प्रभावले बाटो निरीक्षण गर्ने र उक्त आवन्टित रकमले सही ढङ्गमा गुणस्तरीय बाटो निर्माण गर्न सहयोग पुर्याउने नवनिर्मित सभापति धीरेन गुरुङले जनाएको छ। भविष्यमा पनि कमिटीले बिजनबारीको रोड निर्माणमा सहयोग गरिरहने तिनले थप जनाएका छन्।
र आजको सभा चाहिँ विशेष कस्तो प्रकारले भन्दाखेरि चाहिँ बिजनबारीको रोड यो जुन चाहिँ छ र यो रोड चाहिँ बिजनबारीको निम्ति एउटा कलङ्क जस्तो नै भइरहेछ र कहीँ पनि बिजनबारीको नाम आउने बित्तिकै यहाँको खराब रोडको अवस्था आउँछ र यो धेरै वर्षदेखि यस्तो प्रकारको स्थिति रहेको यो रोडको चाहिँ जुन चालक सङ्गठनका दाजुभाइहरूले उहाँहरूको सक्रियतामा आज यो रोडको यो कलङ्क चाहिँ मेटिने जस्तो एउटा लक्षण देखा परेको छ। जो चाहिँ के हो भनेदेखिलाई यो रोड 2018मा नै पिडब्लुडीमा हस्तान्तरण भइसकेको भन्ने कुरो पनि हामीले सुनेका छौँ। र वर्तमान चालक सङ्गठनले चाहिँ जुन यो भनाइ छ, यो चाहिँ हामी सबै संलग्न भएर यसमा चाहिँ यो रोड चाहिँ यस्तो प्रकारको अवस्थाको यथाशीघ्र नै यो रोडको चाहिँ बनिहाल्नुपर्छ, नत्र भएदेखि चाहिँ यसमा गाडी चलाउन असुविधा हुन्छ भन्ने कुरो जुन प्रकारले हामीले भनेका थियौँ र त्यसको प्रतिफलस्वरूप नै जिटिएबाट चाहिँ वर्तमान स्थितिको लागि चाहिँ यो एकदम इमिडिएटली काम गर्नको लागि चाहिँ 5 करोडको चाहिँ हामीलाई दिने वचनबद्धता उहाँहरूको भए पश्चात नै यो काम रहेको छ। र आजको दिनमा यो कमिटीले चाहिँ जुन प्रकारले बिजनबारी ब्लक अफिसदेखि र चेकपोस्टसम्म यो बाटो पिडब्लुडीमा अन्तर्भुक्त भएको कुरा छ र यो बाटो त्यस पश्चात यो प्याराप्याटदेखिको बिजनबारीसम्मको त्यहाँ प्याराप्याटदेखि उकालोको चाहिँ यो प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत पञ्चवर्षीय योजना अन्तर्गत नै त्यो बाटोको निर्माण हुने, मेन्टेनेन्स हुने कुरा जुन कुरो मेन्टेनेन्सको लागि चाहिँ काम सुरु भइसकेको पनि हामीले देख्दैछौँ। र त्यहाँदेखि उँधो बिजनबारी ब्लकसम्मको प्याराप्याटदेखि बिजनबारी ब्लकसम्मको कामको निम्ति चाहिँ हो यो 5 करोड छुटिएको। र यो 5 करोड चाहिँ विशेष हाम्रा चालक सङ्गठनका साथीहरूले, दाजुभाइहरूले, उहाँहरूले एकदमै धुरन्धर खटेर र अनसनमा बसेर आफ्नो जिन्दगीलाई दाउमा लगाएर अनसनमा बसेर ल्याएको रकम हो यो 5 करोड। यसमा चाहिँ कसैले राल नचुहाइदियोस्।
मङ्पू युनाइटेड भेटरेन क्लबको आयोजनामा सम्पन्न भइरहेको फुटबल प्रतियोगिताको सेमिफाइनल खेल मङ्पू जनमैदानमा सम्पन्न भयो।
भेटरेन रोयल एफसी सिलगढी बनाम भेटरेन सुके सिमाना बीच पहिलो सेमिफाइनल खेल सुरु भएकोले 10 मिनटमा पेनल्टी पाएर रोयल एफसीले प्रथम गोल गरे भने दोस्रो हाफमा फेरि भेटरेन सुके सिमानाको पक्षबाट गोल हाल्न सक्षम बनेपछि बराबरीमा खेल समाप्त भयो। अन्त्यमा टाई ब्रेकरमा 3को विरुद्ध 4 गोल गरेर भेटरेन रोयल एफसी सिलगढी फाइनलमा प्रवेश गरेको छ। दोस्रो म्याच भेटरेन दार्जिलिङ टाउन अनि भेटरेन सिक्किम बोइजमाझ सम्पन्न भएको खेलमा दोस्रो हाफको अन्तिम क्षणमा 0को विरुद्ध 1 गोल गरेर सिक्किम बोइज विजयी बनेको छ। यसरी उक्त प्रतियोगिताको फाइनल खेल 26 जनवरीको दिन स्थानीय मङ्पू जनमैदानमा सम्पन्न हुने भएकोले आयोजक समितिले सबै खेल प्रेमीहरूलाई हार्दिक स्वागत जनाएका छन्। मारवाडी युवा मञ्च सिलगढी शाखाको आयोजनामा मयूर स्टार वर्ल्ड ब्याडमिन्टन टुर्नामेन्ट आयोजना भइरहेको छ। उक्त टुर्नामेन्टको दोस्रो दिन क्वार्टर फाइनल, सेमिफाइनल अनि फाइनल खेल आयोजना भएको थियो। शाखा सभापति गोपाल शर्माले दिएको जानकारी अनुसार सेमिफाइनलमा फ्याल्कन ट्युबलाई महेश्वरी युवा संस्थाले पराजित गर्यो भने उक्त खेल अत्यन्त रोमाञ्चक भएको थियो।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।